हेलो, गुड मर्निङ सबैजनालाई। र आज सबैको एउटा धेरैजनाको रिक्वेस्ट आएको कारणले गर्दाखेरि साहब एउटा चाहिँ जो एजिआई जो थियो एक्सटेन्डेड आर्मी ग्रुप इन्सुरेन्स फन्डमा हाम्रो चाहिँ अहिले 68,000 काटेको छ अहिले। त्यसको बारेमा केही बताइदिनु, के हो कसो हो भनेर धेरैजनाले भन्दाखेरि आज चाहिँ फेरि मैले सानो टपिक जो आर्मी ग्रुप अफ इन्सुरेन्सले अहिले हाम्रो जो आफ्टर रिटायरमेन्ट जो एक्सटेन्डेड गरेको छ त्यसको बारेमा म अलिक छोटकरीमा बताइदिन्छु। उसरी जो एक्सटेन्डेड आर्मी ग्रुप इन्सुरेन्सले हर दुई दुई साल, एक एक साल, दुई दुई तिन तिन सालमा यो चाहिँ रिभाइज गरिरहन्छ यो प्लानहरू। र यो एक किसिमको प्लान हो यो जो एक्सटेन्डेड लाइफ के अरे extended army group insurance fund। र पहिला पहिला तपाईँहरूले जो हर आज होइन, आजभन्दा 4-5 साल पहिला, 8-10 साल पहिला जसले पनि रिटायरमेन्ट हुनुभयो र यस्तो खालको एउटा सायद लेटर पाउनुभयो, यस्तो खालको एउटा extended army group insurance certificate भनेर सायद पाउनुभयो होला। त्यसमा तपाईँलाई लेखेको हुन्छ, त्यहाँ लेख्दाखेरि त्यहाँ तपाईँलाई ओन टाइम रिफन्डेबल लेखेछ या नोन रिफन्डेबल लेखेछ। नम्बर एक त त्यो, अगर नोन रिफन्डेबल लेखेको छ भने तपाईँको लाइफ त्यति बेलासम्म जति त्यहाँ लेखेको छ त्यति बेलासम्म तपाईँलाई लाइफको कभर गर्छ। योभन्दा पहिला निक्लिनु भएको थियो, सायद 2022 भन्दा पहिला निक्लिनु भएको थियो भने 5 लाख रुपियाँ थियो कभर गर्थ्यो, त्यति बेला 40,000 रुपियाँ काट्थ्यो I think. र त्यो चाहिँ नन रिफन्डेबल एमाउन्ट थियो। र अहिले जो जेसुस वार छ त्यसको 68,000 काटिरहेछ र यो चाहिँ एउटा रिफन्डेबल एमाउन्ट छ। तपाईँलाई यसले चाहिँ 75 इयर्सको उमेरसम्म, 75 वर्षसम्मको उमेरलाई चाहिँ यसले लाइफ चाहिँ तपाईँलाई कभर गरिरहेछ यसले। र तपाईँको या इनकेस तपाईँको यो बिचमा अगर डेथ हुन्छ भने, कसैको त्यस्तो खालको अगर डेथ हुन्छ भने त्यो चाहिँ त्यसको एनओकेलाई 7,50,000 जो एमाउन्ट छ त्यो पाइजान्छ। त्यसको लागि तपाईँको त्यो एउटा सर्टिफिकेट छ यस्तो खालको जो extended army group insurance certificate भनेर, यो सर्टिफिकेटमा पुरा चाहिँ फिलअप गरेर साइन गरेर र तपाईँको जो पनि थियो त्यो तपाईँको उसको चाहिँ जो मृत्यु दर्ता सबै चिज गरेर तपाईँले आफ्नो नजिकको पेन्सन क्याम्प या डिस्ट्रिक्ट सोल्जर बोर्ड या तपाईँको काठमाडौँमा तपाईँ जानै पर्छ पेन्सन सोझाउनुको लागि। त्यति बेला तपाईँले त्यो चाहिँ भरेर त्यहाँ दियो भने तपाईँको त्यो फेरि जो 7,50,000 जो एमाउन्ट छ योभन्दा पहिला थियो, 2022 भन्दा पहिला थियो भने त्यो 5 लाख रुपियाँको जो एमाउन्ट थियो त्यो तपाईँले पाउनुहुनेछ। अच्छा, अहिले जो भर्खर भर्खर जो रिटायर हुनुभएको छ उसको, म पनि भर्खरै रिटायर भएको छु, त्यस कारणले मैले अहिलेको लेटेस्ट, पुरानो धेरै थियो पहिला, तपाईँको 2010 भन्दा पहिलाको अलगै थियो, 2013सम्म अलगै थियो, त्यहाँबाट 13बाट 16सम्म अलगै थियो, अहिले 22सम्म पनि अलगै छ। र 22बाट यता 2022देखि अहिलेसम्म त्यो 68,000 काटेको छ जेसुस वारको। त्यो 68,000ले तपाईँको 75 वर्षसम्मको लागि तपाईँलाई कभर गरिरहेको छ त्यसले। र 75 वर्ष पुरा हुनुभयो भने त्यो सिधा तपाईँको पेन्सन एकाउन्टमा जो तपाईँको पेन्सन एकाउन्टमा तपाईँको सिधा जो एक्सटेन्डेड आर्मी ग्रुप इन्सुरेन्स फन्डले तपाईँको सिधा पेन्सन त्यसमा पेन्सनमा हालिदिन्छ जो 68,000। र अगर त्यो भित्र मैले भनिसकेँ पहिले, त्यो भित्र अगर त्यस्तो खालको केही भयो भने, डेथ भयो भने तपाईँको त्यो फर्महरू भरेर तपाईँले त्यसको साथमा जति पनि सपोर्टिङ डकुमेन्टहरू छ त्यो चाहिँ एट्याच गरेर तपाईँले काठमाडौँ एमएससीमा तपाईँले बुझाइदिनु भयो भने फेरि त्यो पैसा पनि तपाईँको त्यहीँ पेन्सन नोमिनीको पेन्सन एकाउन्टमा आइहाल्छ है। यो छ। र अहिले यो पछि फेरि अझै पछि अब चेन्ज हुँदै गर्छ यसको रुल्स एन्ड जो रेगुलेसनहरू छ, जो एक्सटेन्डेड आर्मी ग्रुप इन्सुरेन्स जो फन्डको। र हामी जो सर्भिस गर्दाखेरि अहिले जो फिलहाल 5000 जो काटिरहेको थियो जो पर मन्थ जो आर्मी ग्रुप एजिआइएफ, त्यो अब 5000 काटेपछि तपाईँले अगर इनकेस फौजमै ड्युटी अन सर्भिसमा तपाईँको डेथ भयो भने तपाईँले 50 लाख रुपियाँ पाउनुहुन्थ्यो, त्यो अब हुँदैन। तपाईँ पेन्सन आउँदाखेरि तपाईँले लमसम 68,000 छोडेर बाँकी सबै तपाईँले एकाउन्टमा लिएर आइसक्नुभयो। अब मात्रै तपाईँको फिलहाल जो अहिले जो लेटेस्ट अहिले जो रिटायरमेन्ट हुँदैछ र भइरहेछ उसको लागि 68,000 मात्रै तपाईँको यो चाहिँ काट्छ। यो एक्सटेन्डेड गरिदिएछ तपाईँको लागि, लाइफ कभर एक्सटेन्डेड गरिदिएको छ इनकेस केही भयो भने भनेर। र त्यो चाहिँ 68,000 तपाईँको म्याच्योर्ड हुन्छ 75 इयर्स पछि, तपाईँको उमेर 75 इयर्स पछि म्याच्योर हुन्छ। अब त्योभित्र तपाईँ केही भयो भने तपाईँको 7.5 लाख रुपियाँ तपाईँको एनओकेले पाउँछ। यो सबैलाई थाहा हुनुपर्ने। र यस्तो खालको जो तपाईँको सर्टिफिकेट छ, यस्तो खालको एक्सटेन्डेड जो आर्मी ग्रुप इन्सुरेन्स सर्टिफिकेट छ, यो पनि तपाईँको एनओकेलाई पनि थाहा हुनुपर्ने, ताकि उसले चाहिँ तपाईँको अब एफ्टर त्यस्तो भयो भने त्यो चाहिँ छिटोभन्दा छिटो एक्सन गर्न सकोस्। र सबैको जो थियो जिज्ञासा कि अहिले जो मैले अस्ति भनिरहेको थिएँ कि एउटा हाम्रो कति कति चिज के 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 पाउँछ र कति कति काट्ने रहेछ भनेर, यो तपाईँको काटिरहेको छ अहिले। जो तपाईँको जो कमोडेसन कमोड लिन्छ, जो कमोटेड पैसा लिन्छ, त्यसबाट तपाईँको यो काटिरहेको हुन्छ। बाई the way, तपाईँको त्यो कमोड लिँदाखेरि जति पनि तपाईँले कमोड लिनुभएको छ, इनकेस त्यो दौरानमा, त्यो कमोडकै दौरानमा अगर तपाईँको त्यस्तो भयो भने त्यो कमोड पनि के छ तपाईँको यो इन्सुरेन्सले कभर गर्छ, त्यो कमोडलाई पनि यही इन्सुरेन्सले कभर गर्छ। र हुन त तपाईँको त्यस्तो भयो भने टोटली अब सरकारले जम्मा 60% मात्रै अब पेन्सन तपाईँको एनओकेलाई दिन्छ। र बाँकी यो छ खास जो अहिले एक्सटेन्डेड लाइफ इन्सुरेन्स पोलिसी, यो अर्को साल झन् अर्को साल जो पछि पछि हुँदै जाँदाखेरि तपाईँको जो एमाउन्ट छ अहिले जो 68,000 छ, अब तपाईँको 68,000ले 7.5 लाख रुपियाँ कभर गरिरहेको छ भने अब सायद तपाईँको 1 लाख होला, 1 लाखले 10,000 के अरे 10 लाख कभर गर्ला होइन। त्यसपछि तपाईँको 1,20,000 होला, त्यसपछि तपाईँको 12-15 लाख रुपियाँलाई तपाईँको कभर गर्ला। त्यो तपाईँको एफ्टर रिटायरमेन्ट, किन आर्मी जब एफ्टर रिटायरमेन्ट हुन्छ, हामी जस्तो कुनै रिटायरमेन्ट भएपछि जो हामीले कुनै पनि यहाँ जो हामी आइसकेपछि यहाँ कुनै पनि जो लाइफ इन्सुरेन्स, कुनै पनि जो पब्लिक लाइफ इन्सुरेन्सहरू छ त्यो कुनै पनि खोल्न जरुरी छैन, किनकि हाम्रो अलरेडी हाम्रो चाहिँ 7.5 लाखको इन्सुरेन्स अलरेडी हामीसित छ। यो चिज सबैलाई थाहा हुनुपर्ने र यो पनि थाहा हुनुपर्ने कि तपाईँको यो अहिलेको फिलहाल छ त्यो रिफन्डेबल छ। तपाईँको यस्तो खालको सर्टिफिकेटमा, यस्तो खालको जो सर्टिफिकेट छ यहाँनिर तपाईँको लेखेको हुन्छ one time refundable premium paid rupees 68,000। अगर तपाईँको यहाँ तपाईँले आफ्नो अहिले सर्टिफिकेट खोलेर हेर्नु सबैले, यो एक्सटेन्डेड आर्मी ग्रुप इन्सुरेन्स सर्टिफिकेटमा अगर तपाईँले one time non refundable premium, one time non refundable premium लेखेछ भने त्यसले तपाईँको एजसम्म अगर केही भयो भने तपाईँलाई कभर गर्छ। फेरि तपाईँको त्यो एक्सपायरी भएपछि तपाईँले फेरि पाउनुहुन्न। तर अहिलेको हालतमा जो अहिले जो पेन्सन निक्लिएको छ, अहिले जो हामीहरू जो अहिले पेन्सन हाम्रो लटमा जो पनि पेन्सन निक्लिएको छ त्यसको जो रिफन्डेबल यो चाहिँ वान टाइम रिफन्डेबल प्रिमियम हो। यो चाहिँ आफ्नो पुरा जो 75 वर्ष तपाईँको पुरा भइसकेपछि तपाईँलाई यो चाहिँ फेरि जो तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँको आर्मी ग्रुप इन्सुरेन्स फन्डले तपाईँको पैसा फेरि पिपिओद्वारा मतलब या तपाईँको एकाउन्टमा होइन तपाईँको हालिदिइहाल्छ। यो छ आजको छोटो मिठो कुराकानी।
र अगर कसैलाई पनि केही त्यस्तो खालको यो तपाईँको पुरानो पुरानोहरू पनि कसै जस्तो हाम्रो बाबाहरू छ, उनीहरूको नन रिफन्डेबल थियो, त्यति बेला 500 रुपियाँ जम्मा गर्नुहुन्थ्यो, 30,000 रुपियाँ पाउँथ्यो, जो 15 साल मात्रै टाइम थियो। तर अहिले त्यो टाइम भन्दा पनि अहिले एजलाई ज्यादा ध्यान दिएको छ र 75 साल उमेरसम्म मेरो जो छ, जो 75 सालसम्म र मेरो हाम्रो अहिले लटमा 75 सालसम्म उमेरलाई यो चाहिँ यो extended army group life insurance फन्डले cover गरिरहेको छ र यसमा 68,000 काटेको छ र 68,000 75 वर्ष पुरा भइसकेपछि सिधा फेरि हाम्रो एकाउन्टमा हालिदिइहाल्छ, हामीले केही पनि गर्नु पर्दैन। अगर इनकेस त्यसको बिचमा कसैको अगर डेथ हुन्छ भने त्यो चाहिँ सर्टिफिकेट, यो जो सर्टिफिकेट छ यसमा चाहिँ पुरा सर्टिफिकेटमा जति पनि फिलअप गर्ने ठाउँलाई फिल गरेर आफ्नो जति पनि जो डकुमेन्टहरू छ त्यसलाई चाहिँ एटेस्टेड गरेर यसको साथमा त्यो डकुमेन्टहरू पठाइदिनु भयो भने तपाईँले फेरि तपाईँको जो 7.5 लाख रुपियाँ त्यो चाहिँ पैसा आइहाल्छ है। Thank you, आजलाई यति नै। ओके।